बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाहको प्रक्रियामा लिएको धितो मूल्याङ्कनका आधारमा सयौं मूल्याङ्कनकर्तालाई कारवाहीमा पार्ने क्रम तीव्र बनाउँदा भ्यालुएटरहरू आन्दोलित भएका छन्। नेपाल भ्यालुअर्स एसोसिएसन साउन 12 देखि देशभर आन्दोलनमा उत्रिएको छ। उनीहरूको पेसा नै सङ्कटमा परेको गुनासो व्यापक रूपमा उठ्न थालेको छ। नेपालभर झण्डै 5000 मूल्याङ्कन इन्जिनियरहरू प्रत्यक्ष रूपमा संलग्न रहेको यो क्षेत्रमा हालसम्म 200 भन्दा बढी मूल्याङ्कनकर्तालाई कालो सूचीमा राखिएको एसोसिएसनको दावी छ। उनीहरूका अनुसार सम्पत्तिको मूल्य घटेकै कारण कारवाही गर्नु अन्यायपूर्ण मात्र होइन, पेसामाथिको खुल्ला हमला हो।
सबभन्दा हाम्रो लागि सबभन्दा चिन्ताको विषय यो कालो सूची भनेको त हाम्रो लागि त सुसाइडै हो। एउटा इन्जिनियर 17-18 वर्ष चाहिँ एउटा हजुरको स्कुलिङ गर्छ, त्यसपछि युनिभर्सिटीमा जान्छ, इन्जिनियरिङ पास गर्छ, पास गरिसकेपछि उसले नेपाल इन्जिनियरिङ काउन्सिलको परीक्षा दिन्छ, परीक्षा दिएपछि त्यहाँबाट पनि उसले लाइसेन्स लिन्छ अनि बल्ल मात्रै भ्यालुएसनको काम गर्न पाउँछ हाम्रो अहिलेको व्यवस्था अनुसार यो ब्याङ्क वित्तीय संस्थाहरूमा। र त्यति सङ्घर्ष गरेर त्यसरी आएको इन्जिनियरलाई ऋणी जसले ऋण लिन्छ, ग्यारेन्टर जो चाहिँ ऋण नतिरेमा म यसको जिम्मा लिन्छु भनेर बस्छ, त्यसलाई नै भएको व्यवस्था जुन कालो सूचीमा उहाँहरूलाई नै राखिन्छ होइन। ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ ऋणी अथवा ग्यारेन्टरले ऋण तिरेन भने चाहिँ कालो सूचीमा राख्न सक्ने उहाँहरूको प्रावधान छ, त्यही प्रावधान चाहिँ मूल्याङ्कनकर्तालाई पनि लगाइदियो क्या। अब हामीले त त्यो ऋण लिएको होइन नि, हामीले ऋण तिर्ने दायित्व त हाम्रो होइन नि त।
सम्पत्ति मूल्य घटेको बहानामा कारवाही। कोरोना महामारीपछि देशको अर्थतन्त्रमा आएको मन्दी, लगानीको गतिमा आएको सुस्ती र उच्च ब्याजदरको दबावले अचल सम्पत्ति बजारमा गिरावट आएकै सन्दर्भमा मूल्याङ्कनकर्तामाथि दोष थोप्ने प्रवृत्ति देखिन थालेको छ। बैंकहरूले सम्पत्तिको मूल्य घटेको आधारमा भ्यालुएटरलाई दोषी ठहर गरी कारवाही अघि बढाएको भन्दै मूल्याङ्कनकर्ताहरूले कडा आपत्ति जनाएका छन्। एसोसिएसनका अनुसार मूल्य घट्नु बजारको स्वाभाविक चक्र हो, न कि मूल्याङ्कनकर्ताको मनपरी। तर बैंकहरूले आफ्नै जोखिम व्यवस्थापन प्रणालीको कमजोरी लुकाउन मूल्याङ्कनकर्तालाई बलिको बोका बनाएको आरोप उनीहरूको छ। 6 बुँदे माग सहित संघर्ष। नेपाल भ्यालुअर्स एसोसिएसनले आफ्नो आन्दोलनलाई संगठित बनाउँदै 6 बुँदे मागसहित संघर्ष अघि बढाएको छ। नेपाल बैंकर संघ र एसोसिएसन बीच भएको सेवा सम्झौता पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने, मूल्य घटेकै आधारमा गरिएको कारवाही फिर्ता लिनुपर्ने तथा न्यूनतम मासिक कार्यदेश सुनिश्चित गर्नुपर्ने लगायत उनीहरूको प्रमुख माग हुन्। के छन् अन्य मागहरू? भ्यालुएटरहरूको सूचीकरण गरिएपछि काम नदिने प्रवृत्तिको अन्त्य, चक्रिय प्रणाली मार्फत निष्पक्ष कार्यदेश वितरण, एसोसिएसनले निर्धारण गरेको परामर्श सेवा शुल्क तत्काल लागू, राष्ट्र बैंकको निर्देशिका अनुसार मात्र मूल्याङ्कनकर्तासँग सेवा सम्झौता, निलम्बन तथा निषेध जस्ता अनुशासनहीन कारवाही तत्काल फिर्ता। मूल्याङ्कनकर्ताहरूको अर्को प्रमुख गुनासो भनेको सेवा शुल्क हो। एसोसिएसनका अनुसार मूल्याङ्कन परामर्श शुल्क पछिल्लो 20 वर्षदेखि स्थिर छ। महँगी प्राविधिक परामर्शको जटिलता र पेसागत जोखिम बढ्दा समेत शुल्क यथावत रहेकाले पेसागत सन्तुलन गुम्दै गएको उनीहरूको भनाइ छ।
समय सापेक्ष रूपमा हाम्रो भ्यालुएसन फी अझै पनि कायम छैन। 20 वर्ष अगाडि जुन कन्ट्र्याक्टमा उल्लेख हुन्थ्यो भ्यालुएसन फी, त्यही नै अहिले पनि छ। त्यो भनेको त्यसमा चाहिँ कुनै पनि सुनवाई अहिलेसम्म भएन। त्यो पनि एउटा चाहिँ उहाँहरूले पुनर्विचार गरिदिनु पर्यो। यसमा चाहिँ अब नेपाल ब्याङ्कर एसोसिएसन हुन्छ कि अथवा अन्य निकाय हुन्छ, उहाँहरूले पनि यसमा हेरिदिनु पर्यो भन्ने खालको चाहिँ यो हाम्रो माग।
बैंकहरूको लिगल प्वाइन्ट नीति विवादको जड। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले मूल्याङ्कनकर्तासँगको सम्झौतामा लिगल प्वाइन्ट नामक थप शर्त लागू गरेपछि विवाद चर्किएको हो। एसोसिएसनले यस्तो मनपरी शर्त मूल्याङ्कनकर्ताको पेसागत स्वतन्त्रतामाथि प्रहार भएको बताएको छ। मूल्याङ्कनकर्ताहरूको असन्तुष्टि राष्ट्र बैंक र बैंकर संघप्रति समेत देखिएको छ। उनीहरूको भनाइमा नीति बनाउने राष्ट्र बैंकले पेसागत संरक्षणबारे गम्भीर चासो नदिएको स्पष्ट देखिन्छ। राष्ट्र बैंकको निर्देशिकामा सुरुमै कालो सूची शब्द लेखिएको प्रति उनीहरूले आपत्ति जनाएका छन्। नीतिमा सुरुदेखि नै नकारात्मक शब्द लेखेर पेसालाई हेप्ने दृष्टिकोण स्वीकार्य नभएको उनीहरूको भनाइ छ। पेसागत समूह संकटमा राज्य मौन। नेपालभर 918 मूल्याङ्कन संस्था क्रियाशील छन्। तीमध्ये धेरैजसो साना टिममा आधारित कतै 2 जना कतै 12 जनासम्म भ्यालुएटर कार्यरत छन्। यति ठूलो प्राविधिक समूह संकटमा हुँदा पनि राज्यले चासो नदेखाएको मूल्याङ्कनकर्ताहरूको गुनासो छ। राष्ट्र बैंकका गभर्नर स्वयं इन्जिनियर भएकाले केही हदसम्म सकारात्मक हुने अपेक्षा गरिएको छ। नेपाल बैंकर संघले पनि समस्या समाधानको संकेत दिएको भए पनि ठोस निर्णय नभएसम्म आन्दोलन नरोकिने एसोसिएसनले स्पष्ट पारेको छ। बैंकहरूको एकपक्षीय निर्णय, पेसागत अपमान र कामविहीनता भोगिरहेका मूल्याङ्कनकर्ताहरूले संघर्षलाई थप चर्काउने संकेत दिएका छन्। नेपालको बैंकिङ प्रणालीमा मूल्याङ्कनकर्ताको भूमिका अत्यन्तै संवेदनशील र जिम्मेवार छ, तर यसरी दोषारोपण र कारवाहीको नाउँमा उनीहरूको पेसा धरापमा पारिएको छ। अब सम्बन्धित निकायले यथाशीघ्र गम्भीर ध्यान नदिए मूल्याङ्कन प्रणालीमै अस्थिरता उत्पन्न हुने खतरा बढ्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।